10वटा थिएन, 3टा मात्रै थियो है। ले ले उडेर गयो त। गाडी आएर लम्म किच्दियो भने अनि खान्छस्।
पट्याएर पट्याएर के त
यहाँ अलि यता सारौँ न यहाँ।
बिगारिस है,
चुट्यो।
काम बिगार्नु भन्दा के जान्छ। अनि अब छोराछोरी पनि जन्माउनु पर्दैन थियो, त्यता पनि सोच्नु पर्दैन थियो हामीले।
अनि तिनीहरू त्यत्तिकै आफै पढ्थ्यो होला होइन।
टिप्नु टिप्नु अझै।
यसो गरौँ त,
अर्को बुढी ल्याउँछ,
तपाईँहरूलाई फुर्सद चाहिएको छ नि त, यसो गरौँ।
बुढी ल्याउँछ
अर्को ल्याउँ। अनि
ले भन्दा म त राजी।
त्यो त त्यसलाई एउटा घरमा राखौँ।
त्यसलाई एउटा घर भन्दा नि यस्तो मलाई चाहिँ के चाहियो भने म चाहिँ भरेको बेला हिँड्नु पाउनु।
टाउको बाहिर झिकाल न एउटाको।
दादा भाले झामा पति।
हो मान्नु 32 वर्ष।
हजुर।
के खुल्क्यो त? हेलो नमस्ते, welcome back to my YouTube channel. So म चाहिँ बिहानै आज उठेँ होइन, अनि बिहानै उठेँ भन्दा भर्खरै उठेको। ओछ्यान चाहिँ मेरो यहीँ छ, मेरो सुताइ चाहिँ जहिले यहीँ हुन्छ नि त। अनि मोटे चाहिँ उठेर गइसक्यो होइन। अनि अब हामी चाहिँ के गर्नु आएको त, आज के गरिन्छ त भन्दाखेरिमा यहाँ आमामा क्या काइदा छ त, गाडी आएर लम्म किच्दियो भने अनि खान्छस्। उठ ओइ ओइ उठ। पछाडि छ यहाँ आएर।
हे शङ्कर शङ्कर,
आज म तपाईँलाई साउने चुरा किनेर ल्याइदिन्छु ल भरे।
म लाउँदिनँ, म लाउँदिनँ,
म चाहिँ अलिक एक्स्ट्रा खालको साउने चुरा किनेर ल्याइदिन्छु नि त आज। साउने चुरा, साउने पोते।
म लाउँदिनँ, चुरा मलाई मन पर्दैन, मन पर्दैन।
तर मैले ल्याइदिएको चुरा मनपर्छ क्या। म अब चुरा किन्नु जान आँटेको, आज साउने चुरा ल्याएर लगाइदिनु पर्ने छ कि किनेर। अनि पोते हरियो खालको हुन्छ नि त पोते चाहिँ, के नाम जस्तो।
लाउँछु पोते, दिमाग खराब भएको बेला तेरो साउने चुरा र पोते।
उठ छिटो जाउँ न, मलाई ढिलो भइसक्यो,
म अब काठमाडौँ जान्छु। म एकछिन बस्छु के, कस्तो आनन्द आइरहेछ।
म हिँडेँ त्यसो भए।
फोटो खिच्न
पोचेन्च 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 चेन्ज।
भयो। अब
ल
तैँले खिचिस् ल त फोटो।
के ल खिचिदिएको त
मलाई त्यो लुगा राख, त्यो लुगा राख,
आउँछ।
त्यो लुगा पट्याएर
लुगा उठा,
मसित म पठाउँछु। खोइ त तेरो म भिडियो बनाउँछु नि यहाँले।
लुगा त्यो लुगा राख थुपक।
मलाई त बिहानदेखि यहाँ प्रेसर भइरहेछ है। अब त्यहाँ
मलाई झन् यहाँ सानो प्रेसर छ,
कसम भएर मलाई बिहानदेखि रिस उठेर त्यो लुगा
मलाई त यहाँ झन् मान्छेको काटेर काँचो खुन खानु मन लागिरहेको छ।
जान, त्यो लुगा
तँलाई रिस उठिरहेको छ, मलाई झन् थोरै रिस उठिरहेको छ।
नजिस्के भात म पकाउनु ढिलो हुन्छ अरे, आफू भरे भोकै मर्नुलाई।
म त चाउ चाउ एउटा पानी लाएर खान्छु जान्छु,
तैँले पैसा यहाँ लिएन, पैसा
माथि देख्दैन किनेर खान्छु नि।
खान्छस् किनेर। उयो राख्न क्या अरे, पट्याएर राख्नु न, पट्याएर
बाबाहरू
पट्याएर राख, पट्याएर पट्याएर पट्याएर
त्यत्तिकै राख्न
पट्याएर पट्याएर हौ, पट्याएर राख,
नचल
पट्याएर पट्याएर मजाले पट्याएर राम्रो ठाउँमा।
कोटेसकेको
फेरि त्यो भित्र राम्रो देखिँदैन क्या, भित्र
म दामी बनाइहाल्छु।
पट्याएन भने चाहिँ नि त तेरा।
टङ्किने झारिहाल्छ नि यति।
ल अब भने चाहिँ अब चट्ट घरतिर निस्केको।
28-29 को हो नि म।
अब खानासाना बनाएर खाएर चाहिँ अब त्यसपछि के हुन्छ नगरिराख्नु है।
दामी देखियो।
ल ए यस्तोवाला लाउनु न यहाँ अगाडिबाट यस्तो
मेरो त टाउको ठुलो छ नि त।
हो, यस्तो पारेर यो चाहिँ यहाँ हुँदाखेरि ल ल आइज। त्यो पहिले पहिलेको त आर्मीहरू जस्तो देखियो।
यति बेला चाहिँ थाहा छ।
ल
म
अँ
28-29 को भएर फेरि 10 वर्षमा कसरी छोराछोरी जन्मिन्छ
अँ अँ
म होइन 32 वर्ष होइन।
अँ
अहिले चाहिँ मेरो छोराछोरी 12-13 वर्षको भएदेखि दुईटा।
अँ अहिले त्यसो भए त 12-13 वर्षको हुनुलाई।
चुप लाग्ला म भनिसक्छु,
अँ अँ
सुन्दैनस्?
अँ भन्न त भन्।
म हिँड्न पाउँथेँ क्या मैले भनेको ठाउँमा छोराछोरी
अनि 12-13 वर्षकोमा 12-13 वर्षको छोराछोरी हुनु पर्थ्यो भने त अहिले अब 20 वर्ष पुगिसक्यो होइन, 8 वर्षमा त अहिले बच्चा पाउनु पर्थ्यो त केटी।
होइन अहिले नै
के भन्छ, 8 वर्षमा बच्चा पाउनु पर्थ्यो त।
त्यस्तो भयो। त्यही त म चाहिँ कति 28 त्यस्तै 30 32 33 को हुनु पर्थ्यो भन्नु खोजेको क्या म चाहिँ त्यतिखेर त म
अँ अँ अनि बच्चा चाहिँ हुर्केर 12 वर्षको भएछ भनेको। अहिले तपाईँ 32 वर्ष, लु मान्नु तपाईँ 32 वर्ष, अब के खुल्क्यो त,
माछाकुले भन्थ्यो, माछाकुले भन्थ्यो, त्यस्तो माछाकुले फुल्क्यो भन्दा नि यस्तो। अब मैले सोचेको कुराहरू मैले गर्नु पाउँथेँ नि त।
कसरी र?
अब सोचेको कुरा गर्नु पाउँथेँ।
पैसा नछैसा, पैसा सैसा टिकट ट्यास ट्यास, पैसा चाहिन्छ त सोचेको कुरा गर्नु त बाबु।
सुन्न त कुरा चाहिँ।
ए अँ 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 ल
अनि अब छोराछोरी पनि जन्माउनु पर्दैन थियो, त्यता पनि सोच्नु पर्दैन थियो हामीले।
अँ अनि तिनीहरू त्यत्तिकै आफै पढ्थ्यो होला होइन, सोच्नु नपर्ने अरे।
होइन मैले के भने होइन त्यही अनुसार गरिन्थ्यो नि त हामीले गर्न त, तर
अब के भन्यो भने पनि थाहा पाउँदैन। अनि के
होइन त्यो अब छोराछोरीहरू चाहिँ त्यही अनुसार हामीले गरिन्थ्यो, त्यही अनुसार अघि बढिन्थ्यो नि त।
अँ
त्यही पनि
भनेपछि आज भोलिमा हामीले प्लान गर्नुपर्ने भयो त अब।
छ्या त्यस्तो त होइन।
ए
मलाई के भएको होला आज रिस मात्रै उठ्छ।
टेन्सन लगाएर आउँछ,
म त बाइक सिक्नु जान्छु।
मेरो किक भेट्नुलाई रिस उठिरहेछ के।
सुनिस् कि म बाइक सिक्नु जान्छु। ए बाइक सिका त म लाइसेन्स झिक्नु गइहाल्छु।
अँ
गएर एक दुई महिना एक 15 दिन जति सिक्छु उता पनि, अनि लाइसेन्स झिकेर आउँछु।
अनि त्यो लाइसेन्स खान्छस्?
कस्तो होइन म राइडर बन्छु नि त नि।
ए राइडर बन्ने? ल राइडर बन्नुलाई त पहिले बाइक किन्नु पऱ्यो नि त।
बाइकमा त किनेर हो, अब यतै मात्र कुरा हुनु भएन होला।
बाइक किनेपछि त अनि हात बस्छ र अनि झिक्ने हो नि।
हो त्यही त सिका न भनेको त।
अनि त्यही त बाइक अब किन्नुलाई यहाँ पैसा कमाउनु पऱ्यो नि त।
तेरो बाइक छ त,
अनि त्यो बाइक ल कुदाउनु नि त नि, मैले के भनेको छु त नि, पथन्किरहेको छ त नि।
हो सिका नि त। कुदाउनु त आउँछ नि, त्योहरू गर्नु सिका न भनेको।
हो सिक्ने हो नि त नि बिस्तारै मिलाएर।
सिकाइस् तैँले सिकाउँदा त तैँले अर्को बुढी पनि ल्याइसक्छस्,
त्यस्ता बुढी ल्याउँछु म,
तर पत्याउनु पनि पऱ्यो नि ल्याउनलाई त।
पत्याउँदैन। 16 वर्ष पुक्लुकै लडाइदिन्छु
ठिक्क म त नहुनु पऱ्यो लुगा लिएर भनेको त
म पनि। नहुनु पर्ने स्वाट्ट पहिले चाहिँ नहुनु पर्यो आएर यार।
16 वर्षको उमेरमा मै पनि झिल्के हुँदा।
तपाईँ जाने उता गाउँ जानु घर, भात पकाइराख्नु। ल आउनु आउनु जाउँ, ल आउनु आउनु।
जानु दुईजना जानु नत्र यो चाहिँ किन लानुको बाल्टी चाहिँ
बाल्टी सेप हुन्छ नि त, घामले पोल्दैन
साइलालाई भात बसाउँदै गर है भन्नु पर्थ्यो।
भन्नु न त नि
ल ल कुखुरा हेर्नु पऱ्यो, कुखुरा ल्याउनु पऱ्यो भनेर।
त्यहाँबाट। ल ठिक छ।
जल्दीको लाजा
आज चाहिँ केही भएन।
मलाई साँच्चै रिस मात्रै उठ्छ हौ।
अब बुढाबुढी चाहिँ पर कुखुराको चल्ला हेर्नु हिँडेको, चल्ला कि माउछ भन्छ
बच्चा सानो पो पैसा छ, म साइलालाई भात पकाउँदै गर्नु भन्छ।
भात तरकारी सरकारी पनि त्यही मासु पकाउँदै भन्नु।
मासु अहिले भरे त्यो बस्ने आयो भने चाहिँ क्या दिनु साइला? आगो त्यो जुठोरा छोडिदिनु, त्यो आगो फुकेर भात चाहिँ पकाउँदै गर्नु होइन। दुई कुरा बसाल्नु न। म भला नानीहरूकोमा तल कुखुरा लिन आएको पाल्नु नि किन? छ्या, मलाई त रिस मात्रै उठ्छ।
कुखुराको चल्ला चाहिँ यो बाल्टीमा हालेर ल्याउनुपर्छ ल, दामी।
माचुकुले कस्तो कमेडी सुनिन्छ माचुकुले भन्दा।
मक्क नतन्द्रौ
हान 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 यहाँ हान्छस्। हे भगवान,
तेरो अहिले म लादी काट्छु पख्न।
माचुकुले माचुकुले हो नि।
अहिले धेर नबौलाएर तेरो म
म फेरि यस्तो सोच्छु
भन त भन
क्या
के
घर बनाउनु पर्यो भनेर सोचेको।
घर।
यसो सम्झिन्छु, रिस उठ्छ, काठमाडौँ जाउनु मन लाग्छ। काठमाडौँ गएपछि तैँले खानु दिनु सक्दैन, पाल्नु सक्दैन।
त्यस्तो त आफै पालिने नि।
यसो सम्झेँ घर बनाउनु मन लाग्यो, घर बनाएर फेरि आफै बस्नु पऱ्यो, आफै गर्नु पऱ्यो। फेरि सम्झ्यो
यसो गरौँ त,
अर्को बुढी ल्याउँछु,
तपाईँहरूलाई फुर्सद चाहिएको छ नि त, यसो गरौँ, अर्को ल्याउँ अनि
बुढी ल्याउँछस् ल्यायो भन्दा म त राजी।
त्यो त त्यसलाई एउटा घरमा राखौँ।
त्यसलाई एउटा घर भन्दा नि यस्तो मलाई चाहिँ के चाहियो भने म चाहिँ भनेको बेला हिँड्नु पाउनु
अनि फुर्सद मिल्छ नि त, ल्याउँ है त।
ल।
त्यो चाहिँ तपाईँले खोज्ने फेरि।
म त कहाँ खोज्छु
अनि त्यो तपाईँले भनेको मान्ने खालको हुनु पऱ्यो नि त, मैले भनेको मान्ने खालको भन्दा भने
होइन। अब त्यो त
मैले ल्याएँ भने त मैले भनेको मान्ला, तपाईँले भनेको नमान्ला। तपाईँले खोज्यो भने त तपाईँले भनेको मान्ने खालको हुन्छ नि त,
पब्लिक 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 यस्तो हो होइन।
हो कि होइन?
तपाईँले पनि सबै कुरा सबै बुझाएर ल्यायो भने त जाँदा के मैले भनेको मान्नु पऱ्यो र?
त्यो तपाईँले खोज्यो भने राम्रो हो नि,
त्यो त आफैले अगाडि बुझाएर ल्याउने
होइन? त्यस्तो त अनि मैले त्यसरी भरे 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 फेरि झगडा होला, झगडा गर्ला।
भने के हुँदैन हुँदैन। म हिँडिहाल्छु नि झगडा गर्नु
अनि तपाईँले खोजेर ल्याएपछि त मैले खोजेको तँलाई, मैले तँलाई आउट भनेपछि आउट हुन्छ भन्यो भने ए अनि कस्तो चाहियो त?
होइन। त्यस्तो चाहिएन मलाई, मलाई कस्तो चाहिएन।
कहाँ हिँड्छ केटा?
यो एक्स के हो?
एक्सपल्स।
एक्सपल्स 2000 ए 200 पो रहेछ। यस्तै हान्छु कि म आज। आयो यहाँ फोटो खिच्छ, यहाँ फोटो खिच्नु।
यहाँ ल फलाटे, फलाटे भनेको हाम्रो टोल। पोचेन्च पोचेन्च पोचेन्च। यस्तै हुन्छ बुढाबुढीको कुराकानी चाहिँ। अब भन्ने चाहिँ हामी
बोल्नुभन्दा धेरै बाँच्नुपर्छ।
लाप्पा पनि खेलौँ न। गाउँघरतिरको बाटो चाहिँ यस्तै हुन्छ, घर घरतिर जाँदैन चाहिँ होइन। बाख्रा घाँस हालेस् ल, हाल केटा हाल भिडियो ल केटा, कडा आउँछ कडा। गाउँमा पनि फेरि मेरो बिग फ्यानहरू छ, यो फेरि मेरो बिग फ्यान हो नि त हाइसे। खेल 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 खेल, यस्तो मजा हुन्छ गाउँमा। ल आँटा कुन हो?
ए अँ, त्यो त्यस्तै टाइपको हो।
कन्ड दुखो
कस्तो हाल्नु पर्यो भिडियो केटा भन् त मलाई, कस्तो खालको भिडियो हालिदिनु भन् त। अँ, तेरो विचारमा पनि एउटा तँलाई मन पर्ने खालको पनि हुन्छ नि त।
दामी हेर्न हेर्न केटा हो, को आयो को आयो,
ए ल, आज भरे हाल्छु होइन, भरेको भिडियोमा त हाँसेको हाँसेको हुन्छस्। ल
हेर्न हेर्न केटा हो, को आयो को आयो, अरूले भन्ने चोरायो चोरायो।
सबिनेको कन्डो जाउँ।
जाऊ त्यो बाल्टी चाहिँ हाम्रो किन लिएको
ल भरेको भिडियोमा खतरा छ। ल भरेको भिडियोमा चाहिँ हामीले यो चाहिँ मैले हिजै भिडियो सुट गरेको हो भरे हाल्नुको लागि। हिजो चाहिँ हामी जङ्गलतिर खेल्नु गएको थियौँ कि, अनि अब बुढेसकालमा खेल्नु कुदिहिँड्नु त खासै उचित त हुँदैन, त्यही पनि यसो एउटा कन्टेन्टको लागि भनेर पनि खेलियो। तर खेल्दा खेल्दै चाहिँ धेरै खेलिपठाइयो मजा भएर। अब भने चाहिँ हामी कहाँ आइपुग्यौँ त भन्दा भलसी नाना घरमा आइपुग्यौँ। हजुर
तल खुर्सानी बार्नु जाके त त्यहाँ ऊ बना।
के खोर्सानी धेरै फलाउनु भयो, एक बाल्टी लिएर जानु पर्यो।
अँ जा, म त हिजै पो ऊ बोलाउनु पर्यो भन्दै।
यो घरको निर्माण चाहिँ शेर्पा बाजेले गरेको। यो
अँ छोरा बाजेलाई तेरो मैले बनाएको के
टाटीहरू चाहिँ मैले बारिदिएको। फेरि यो चित्र सित्र लाउने सबै माथिबाट छाउने साउने यो सब काम मैले गरेको यहाँको यो घरको।
भयो, म अर्को खान्छु।
नानालाई के अरे
यो ढोका चाहिँ मैले होइन फेरि।
नानालाई मोमो लिएर ऊ आउनै भनेको त बाटो ल्याइदिन्छु भन्न।
अनि भोकले सेल्टाएर मलाई यहाँ खेदार लाउँदा
अब त
अब यो लाजाले मरिगयो भुतुकै। अहिले चाहिँ यो किचन भइरहेछ, घर चाहिँ उता बनाइसक्नुभयो अहिले होइन।
माइ धनेको छ माइ
के छ हनुमाने,
तल खुर्सानी बारी जान।
खोर्सानी टिपेर लिएर जाउँ न दिक।
अनि त्यो भोलि बेच्नु जानुपर्ने।
ए
अब अनि फेरि मात्रै गर्नु, भोलि बेच्नु जानुपर्ने क्या,
ल ल ल लु, पैसा त कमाउनु पर्यो नि त।
भोलि बेच्नु जानुपर्ने।
अर्को एउटा खोजौँ न यी।
एउटा मात्रै छ बिउ राखेको।
म खोज्छु क्या अरू आइज त
के खोज्ने,
आइज आफैले आइज। बुढालाई त कमसेकम त नभन्न त गाँठे।
आइस्यो त मेरो
एक किक दिउँ उडेर उडेर एक किक दिउँ।
मान्दैन थिएछ होला फेरि उड्यो।
ए फेरि म त दिइहाल्छु नि, रन्काइ पो हाल्छु त।
आउन आउनु आउन।
के हेर्नु हिँडेको हजुर? Thank you very much. ल काँक्रा हाम्रोमा त काँक्रै फलेको छैन हौ, तपाईँहरू काँक्रा कहाँ छ? झिकझुक।
सकियो त अब त भोलि टिप्यो भए त।
आज चाहिँ यस्तै डुलेर भ्लग बनाउनु पर्ला जस्तो छ है बुढिया।
कान्छी पनि जानुपर्छ
कान्छो बाजुकोमा पनि पसेर जाउँ, सबैतिर पस्दै पस्दै जानुपर्छ ल आज। ओके आमामामा ल अब यस्तो गरौँ है। अब यहाँ हेर्नु न, अब हामीसँग पैसा छैन, साउन लाग्यो होइन। अब साउने चुरा चाहिँ यसकै बनाएर लगाउँ ल,
तेरो टाउको जाठा
यस्तै बेरेर लगाउँ न।
म चस्मा बनाउँछु।
तल्ल भरिछ।
चस्मा, अँ चस्मा लु, चस्मा बनाउनु
यो त खोइ के को दबाई पनि हुन्थ्यो अरे नि त अरू।
यो खोइ। ल चस्मा लाउनु पहिले। ल चस्मा यो चाहिँ कतिको चस्मा किन्ने हामीले?
खोइ भयो भयो
ल
लाउनु तपाईँ केटा
यसलाई अलि यता सारौँ न।
बिगारिछ है
चुट्यो।
काम बिगार्नु भन्दा के जा
मैले किनिदिएको त हो नि, फेरि लगाउँ न।
हो। भेट्यौँ भेट्यौँ।
ल मैले चाहिँ अब मेरो बुढीलाई चाहिँ कहाँ लिएर आइदिएको छु भनेदेखि यो चुरा पसलै पसलमा ल्याइदिएको छु। अब साउन लाग्यो नि त होइन, ल हातभरि लाउनु न, हातभरि कति लाउनु मन लाग्छ त्यति लाउनु। आज तपाईँलाई फेरि पसलै उठाइदिने हो,
कहाँ छ यिनीहरू?
पसलै पसल छ।
साउना चुराको पसलमा लिएको अरे मलाई तिम्रो भाइले। साउना चुरा किन्नु सक्दैन अरे नि, यो लाउनु पर्ने र मैले।
बनाइदिनु त।
ल सबै लाउनु।
त्यसलाई पनि जनाइ लगाइँदैन।
ल
एक चिलाङ छ हौ।
किन हुँदैन। ल यो चाहिँ एउटा पोते, एउटा यो चाहिँ ल पहेँलो पोते। ल अब चुरा लगाइदिन्छु ल।
मलाई टाउको दुख्यो
चुरा त
कस्तो। अस्ति यो साइडमा दुखिरहेको थियो होइन,
यत्रो पसलमा ल्याइदिरहेको छु, यो चुरा त लाउनु नि हौ।
कस्तो दुखिरहेछ
लगा त
यो।
मुठे मुठा चुरा।
दादा टिप्नु टिप्नु न,
ल तान तान चुरा अझै मुठे मुठा हाल्नु। अर्को मान्नु
टिप्नु टिप्नु अझै।
अझै किन्ने कि पुग्छ?
आमामा ओ यहाँ चारो कसको
प्रकाशमा बाजारको नि कहाँ उनीहरूकै त्यत्रो सुँगुरहरू हुन्छ, कहाँ चोर्नु। मेरो बुढी त कम बाटी चाहिँ चारो सुँगुर चारो चोर्नु भन्दै यहाँ म यहाँ त कसको यहाँ आएर गाह्रो छ हौ। चोर्ने पो छ त मेरो बुढी त, गाह्रो जोगिएर बस्नु है, अरूले देख्नु भयो भने यसो परे परे लखेट्नु होला। आन्टी चिया पाउँछ अनि चिया पसलमा चिया नपाएर तेरो बाबुको गुला पाउँछ भन्छ त्यस्तै। त्यो भिडियो हेरेको छ कि छैन? त्यो एआईले बनायो के, त्यो यतिले के, त्यो सेतो भएकोले आन्टी चिया पाउँछ भन्छ नि बज्यूले चाहिँ त्यसो भन्छ क्या।
अँ थाहा
मलाई बोकै
म सक्दिनँ, मलाई म सक्दिनँ सक्दिनँ सक्दिनँ।
म र भाउजू फाइट खेल्यो भने कसले जित्छ होला?
छेमाले
दादाले दादा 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 दादा।
ए छामाले भन्छ, दादाले भन्छ।
ल पक्रि त, म गर्छु अर्को पक्रिन्छु।
अब नानाको कुखुराले नआएको कुखुरा निकाल्दैछ नानाले। कतिवटा छ, कस्तो राम्रो राम्रो चलाएर रहेछ त।
छोडा छोडा।
नौवटा थियो नि सबै लगिसक्यो नि, अब छवटा मात्रै छ।
केले बन्डाडे?
अब भाले पक्रिनु होइन, अब भाले कति?
यो पोथी हो, यो पोथी हो भने अर्को चाहिँ भाले घरमा यसो पोथी नै लाँदा नि हुन्छ है।
अँ अर्को भाले पछि लाने।
भाले भाले भाले
भाले दिनु ल भाले।
इकु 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 इकु
यो यसले गर्दा अप्ठ्यारो बनायो क्या, यो उतालेर उता लानुपर्ने टेका लगाएर
यहाँ हाम्रो अर्जुनको नाममा है सुषमा।
इकु इकु
यो कहाँबाट ल्याएर रोपेको यो?
के यो नि बाउ यत्रै यत्रै तेरो बहिनीले यत्रै लिएको तेरो घरदेखि फल्नु थालेको छ यसपालिदेखि।
यो मैले यो हाम्रो घरबाट ल्याएको फापिहाल्छ नि।
अँ
अरे
हाम्रो घरबाट ल्याएको अर्को मैले हाँगै पठाएको चाहिँ कुन हो?
ऊ त अँ
यो हो। आमा यार मेरो कलमी पनि बाँचेछ। आम्मामा ल डेरा जङ्गलले चाहिँ मारेछ होइन त, दुईजना बुढाहरूले एक एकवटा।
अँ किन मैले आँगनमा रोपेको भन्छु भने नि, तेरो बहिनीले कसो गर्यो भन नि, काउरो गरेर झरेको हामी होइन नि भए मागो अनि आँगनमा थियो, मैले एकजना टिप्थेँ जीवन पाएको होइन।
अँ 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 अँ
अन्तदेखि त सजाङ राखेको कस्तै छ, यति यति छिटो लामो हात गरेको त भन्यो क्या मलाई, त्यही भएर म पनि सजाङको लागि रोपेको यो।
अँ ए
कस्तो मजाले म त चित्तै दुख्यो, रुन्जेल भयो नि।
ल ल ल
इकु इकु।
भन मेरो कलम खतरा। मैले त अनि त्यो यो तोनी भयो काटिदिन्थेँ होइन, त्यो बरन्डा गाँसलाई अब यसले रोकेको थियो नि त, अनि त्यही भएर कलमी हानिदिएको यसलाई 5-6 वटा हानिदिएको थिएँ,
अब आउनै मान्दैन त। एउटा तान्ने ल्यायो ल्यायो,
काटेर फाल्नु नि माया लाग्यो त्यो नि भएको।
इकु इकु।
तान्ने लिएन। ए कालो भाले पक्रिदियो,
तपाईँको नाममा है कुखुरा, मलाई थाहा छैन,
कालो भाले पक्र ल,
यहाँ मलाई लगाइदिनु,
कालो भाले पक्र।
मलाई थाहा छ मेरो नाममा त
मलाई थाहा छैन।
हो।
त्यत्रो गाँठो त्यत्रो त्यत्रो पोथी किनेर ल्याए।
यो त हाम्रो नानीले त नि यत्रै लिएर रोपेको, यत्रै यसै कोदो जस्तो बनाएको थियो, फल्नु थाल्यो।
अँ ल ठिक छ। मलाई के खुसी लाग्यो भने यो मैले हानेको कलमी चाहिँ यत्रो बनाउनु भएको छ, यसैमा म खुसी लाग्यो।
यसपालि फलेन के,
टन्नै फलेको छ त नि।
12 मासे असिनाले झारे पहिलेको।
ए
यो तैँले हानेको कलम है यो, अझै कत्रो हुन्थ्यो।
ल ठिक छ, बाँचिरहोस् म मरेर गयो पनि मेरो कलमी है।
होला नि, पाए त मर्थ्यो होला। बोट बिरुवा पनि मैले रोपेको मरिहाल्छ, नानीले रोपेको सबै हुन्छ।
तर मैले हानेको कलमी जागेर यत्रो बनाउनु भएछ, मलाई खुसी लाग्यो।
सबैभन्दा ठुलो त देउरासे काका, देउरासे उहिले अङ्कल लगेको
कालो देखिरहेको छ कालो।
अँ फेरि निबुवा यत्रो यत्रो निबुवा थोरै थियो त।
सब तिनजनाले, मैले चाहिँ सानो चाहिँ लिएको।
ए त्यति बेलाको रोपेको निम्बा त तपाईँहरूको तपाईँले राखेको त्यतिखेर पो नानाहरूकोमा आएको थिएँ, तैँले पो हानेको थियो त।
अँ अँ के त्यतिखेर हामीले चिन्दा नै थिएन।
भाइ भन्न
बित्थामा म त बोलेको रिस उठ्छ अहिले त।
किन बोलिस् त, किन बोलिस् त?
जानु दिन्न जानु।
त्यो प्याट्टी प्याट्टी चाहिँ नकुटिराख कोही बेला त, अनि मर्जाला नि फेरि
जा यसलाई खेलाइदिनु पऱ्यो, अर्को ल्याउनु पऱ्यो। तपाईँहरूकोतिर खोजिदिनु खोजिदिनु एउटा
के निस्केन, अब सबै छोडिदिउँ भनेदेखि
अर्को ल्याउनु पऱ्यो।
के
म त मै हुँदा ल्याए पनि केही हुँदैन।
लु खोल्दे, भित्र पस्छ सबै कुरोहरू अनि बोक्नु ल।
ल दुमो झिक्नु,
अर्नेको नाममा
दुमो झिकेर राख्नुपर्छ खोरमा, पैसा त छैन त।
पैसाले
ल केटा बाल्टीमा लाउनु ल,
खुट्टा बाँध्नुपर्छ, खुट्टा बाँध्नुपर्छ।
बाटीमा यो भन्नु परेन
उता कान्छ
खुट्टा बाँधिदिनु त। यो चाहिँ भाले, ल कालो भाले, ल ठिक छ
एउटा पनि छ भाले।
भाले।
हेर्नु न अरे,
ए नगर्नु नगर्नु, त्यहाँ पखेटा बनाउँदा पछि।
के अरे
खुट्टा बाँधिदिनु न। ऊ जित्यो ऊ
यता नि कहाँ त्यो त्यहाँ बाँध्ने हो त, यता लाउने है।
लु लु हेर, लु
हाम्रो त चस्मा यस्तो लाउँछौँ कि
के असले किन त्यो कसले बनाएको,
ए चस्मा
यो प्याज काट्दाखेरि हामीलाई यो आँखा पोल्छ यस्तो बना।
कसको आइडिया त्यो?
नानी कहीँ छ
राम्रो लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ, मन पऱ्यो,
यो अनि कुखुरा खुट्टा बाँध्ने हो, यो टाउको बाँध्ने हो।
राम्रो लाग्यो मलाई चाहिँ, ठिक लाग्यो है। हो प्याज हो हो
होइन प्याज काट्दाखेरि यो लाउँछ क्या,
ए ए आफै पटिँदो रहेछ।
अनि लाउँदा च्यातेर लाउने हो नि, यसरी यसरी लाउने होइन। अनि यो त अनि भर्दै जसको हुन्छ नि लाउनु परेको थियो नि त अहिले त।
ठिक छ ठिक छ ठिक छ, राम्रो छ राम्रो। उयोभित्र खाँदा उफ्रिँदैन होला हौ।
हुन्छ नगर न त्यहाँ कराएले। कालो भाले मेरो, ए अरूनेको भाले हो
म उठ्यो डोरी।
पछि यो
होइन, अरूको हो त्यो।
बुढा र बुढी थियो।
अँ
दाजु भाउजू
दाजु दिदी हो तिनीहरू
पछि यिनीहरू नै बुढाबुढी हुन्छ नि त के।
कुखुराको चाहिँ के अचम्म मलाई, दाजु बहिनी अरे पछि यिनीहरू नै बुढाबुढी हुन्छ यिनीहरू त है कुखुरा।
यो दादा यो छामा, यहाँनिर दादा तपाईँ अनि छामा।
होइन नि, त्यो उनीहरू त दाजु बहिनी नि तिनीहरू त।
दादा यहाँ यहाँ दादा यहाँ तपाईँ छामा, तपाईँ छामा।
यो म अनि यो छामा है।
हजुर
म चाहिँ घाँटी खोलेको छु त नि झाठा।
चाउचाउ खोजिस् त तैँले साँच्ची?
खोजेर खाइसके खाइसके।
कहाँनिर थियो चाउचाउ?
भएन
कहाँनिर भेटिस्?
ऊ तल
कतिवटा भेटिस्?
त्यसो
10वटा थिएन, 3टा मात्रै थियो है। ले ले उडेर गयो त।
भुइँसी बिहा त हुन्थ्यो, तर म हिसाब भए खानु पाए कस्तो हुन्थ्यो। यहाँ लगाइदिउँ।
ऊ गोजीमा लाउँछु उसले।
गोजी कसरी अट्छ त यो?
ए प्लास्टिक
ऊ त्यो प्लास्टिक हेर त।
ए टाउको दुइटाको टाउको उँभो बना न।
मासुलो उतै हिँड्छ।
हो त्यस्तो छोडिदियो।
म हिजो नयाँ असोज मानि
अब चाहिँ हामी यहाँ नानाकोबाट कुखुरा पनि बोक्यौँ दुइटा, भालेर पोथी होइन। अब भन्ने चाहिँ हामी घरतिर गयौँ। ल गयौँ है नाना,
हिँडेको
मेरो भुइँसी पनि खिच्छ, त्यो बाख्रा पनि खिच्छ।
ल
ल। अब चाहिँ नानाकोबाट घर लाग्यौँ। अब दिक्तेल निस्किनु पर्ने छ नि त, अलि हतार हतार पनि छ। अब गफसप भन्ने कुराहरू त भइ नै राख्छ, बेला बेलामा गरिरहनुपर्छ होइन। अनि यो फुल पनि मलाई लास्टै मनपर्छ फेरि,
झऱ्यान सुनताम्पा फुल फेरि यो चाहिँ।
सुनताम्पा फुल, यसको नामै सुनताम्पा। अब यस्तै हुन्छ हाम्रो बुढाबुढी, घरिघरि तँ भन्ने, घरिघरि तिमी भन्ने, घरिघरि तँ भन्ने, घरिघरि लात्तीले दिने, घरिघरि अब बक्सिङले दिने होइन, अनेकका हुन्छ।
लु तपाईँको चाहिँ भन्छ
यस्तै छ। ल यो चाहिँ मेरो सबैभन्दा ठुलो बिग फ्यान हो केटा। ल आइज यार, हिनकटेजतिर पर केटाहरू खेलिरहेको छ त, नजाने। यो चाहिँ मेरो खतरा फ्यान हो होइन। हाइसी हाइसु ठिक छ।
कुखुरा तल लिएर हिँड्नु।
अँ कुखुरा तल लिएर आएको। अनि त्यो हिलो उसो गएर क्या दाग बस्ने रहेछ यार, त्यत्रो उसो लाएर पनि।
के सर चिलाएको यहाँ घाँस काटेर खुट्टा पनि दिएको छ।
मेरो बुढीको साह्रो बिरो भयो यार, कहिले सुख दिनु होला त मैले मेरो बुढीलाई। हेर त हात पनि यस्तो छ पराको,
उसलाई माया लागेको फेरि अहिलेको अहिले
टेन्सन लगाएर आउँछ घरि न घरि त, घरि न घरि चाहिँ फेरि रिस उठ्छ, फ्ल्याङ्गै दिनु मन लाग्छ।
टेन्सन पनि लाग्छ अरे मेरो कुरामा।
अझ उता गाउँतिर डुलेर आफ्नै निजी निवासतिर आइपुग्यो है। अब हाम्रो घर चाहिँ पुग्नु लाग्यो हामी। सो यस्तै भयो आजको दिनमा, यस्तै हुँदैछ। गाउँ डुली डुलाइ भयो होइन। अनि बुढाबुढीको यसो आन्तरिक गफगाफहरू पनि भयो, यस्तै हो होइन,
यो भयो होइन भइरहन्थ्यो हाम्रो
भइरहन्थ्यो हो।
भयो भनेको
ठिक भयो चाहिँ।
तपाईँ चाहिँ पानी लिएर आउनु न।
ल।
त्यो भाले भने के पर्छ, छोडिदिउँ है, होस्।
छोडिदिनु छोडिदिनु,
छोडिनु के हुँदैन, यत्रो त लाग्छ नि त। किन भाल्ने भाले?
ला ओइ हरायो भने कतिर भाले।
रहँदैन होला। अब सबै कुखुरै कुखुरा छ, मिलिहाल्छ नि। ल गाइस, आज चाहिँ यस्तै भयो, लास्टै खतरा घाम लागेको छ अनि हल्का नुहाइधुवाइ गऱ्यो होइन। हिजो खेलेर पसिनै सरी भइरहेको थियो नि त, हिजो आएर क्यारम बोर्ड स्यारम बोर्ड खेल्यो अनि त्यतिकैमा रात परेर नुहाउन पाइएन। आज यसो नुहाइधुवाइ सरसफाइ भएर यहाँ केटो पनि आइपुगिसक्यो। अब चाहिँ हामी दिक्तेलतिर निस्किन्छौँ सरासरी भने। आजको भिडियोमा चाहिँ हाम्रो यस्तै भयो गाइस। अब आउने भिडियोमा भेट्ने बाचा गर्दै आज चाहिँ हामी बाई बाई गर्छौँ है त।